त्यही पेरिफेरीमा यो 57 सालकै कुरा हो, मैले तपाईँलाई बताएँ नि, महाराज राज वीरेन्द्र महाराजलाई मैले मङ्गल सदनमा भेट्दा उहाँले चाहिँ नि मतलब धेरै लामो कुरा भयो, धेरै विभिन्न पक्षमा कुरा भयो है। अब त्यो त्यतिखेर अझ मैले भने नि उहाँको च्यातिएको कठालो यो चाहिँ पनि देखेको छु भनेर मैले तपाईँलाई भनेको छु त्यही बखतमा मैले होइन। अनि अझ मैले महाराजलाई हाँसेर भने सरकार यो त च्यातिएको रहेछ नि त, यो मतलब कठालो भने यो अब म त युज बढी गर्छु नि त मलाई मनपर्छ। त एउटा राजा कस्तो राजा भने कपडा समेत कठालो च्यातिएको लगाउने राजा भनेपछि कति मितव्ययी कति हो होइन। अब ज्ञानेन्द्र सरकारको त्यस्तै लुगाहरू त्यस्तै छ, त्यो कुरो बताइसकेँ। र त्यतिखेर उहाँले मतलब के भने यो मतलब मलाई अब बिदा गर्न भनौँ अथवा मेरो कुरा टुङ्ग्याउन भनौँ, मलाई त्यस्तो लाग्यो होइन। तिमी के मतलब के भनेदेखि भरत, यो जुन माओवादी जो आन्दोलन छ त्यसलाई कुन किसिमबाट हेरेछौ भनेपछि अब यिनीहरू चाहिँ आतङ्कवादी हुन्।
ए भन्नुभयो तपाईँले?
भने त आतङ्कवादी हो त, म त भनिहाल्छु नि, अहिले पनि त आतङ्कवादी भन्छु नि, जनयुद्ध घोरो तिनीहरूले लडे, लुटपाट गरिराखेका हो है, यी आतङ्कवादी हुन्। अब यिनीहरूलाई चाहिँ मतलब के भने तलाउनुपर्छ होइन, होइन, यिनीहरू पनि जनता हो, बरु यिनलाई चाहिँ नि पोलिटिकल मेन स्ट्रिममा ल्याउने कोसिस गर न भरत, तिमीले जाऊ कुरा गर कुनै माध्यमद्वारा, किनभने सबै पोलिटिकल मेन स्ट्रिममा आइरहेका छन् कम्युनिस्टहरू, कङ्ग्रेसहरू, अरू विचारका मान्छेहरू, त यिनीहरू आउन के चाहिँ नि फरक परेर यिनीहरू पनि आउन्, बरु त्योपट्टि चाहिँ बरु तिमीले कोसिस गर न भनेर मलाई भन्नुभएको। अब म त्यो जङ्गल जाने कुरा पनि थिएन, मैले त्यो सोर्स पनि पाइनँ, किन अब ती मान्छेहरूसँग मतलब यो कुरो फेरि राजाको सन्देश लिन आधिकारिकता पनि भएन मसँग। राजाले नि मतलब के भने वास्तवमा अब कुराको सिलसिलामा उहाँको हृदयदेखिको मतलब अन्तरात्माको कुरा बोले हो त्यो कुरा, त्यो कुरा मैले पहिले पनि बोलेको छु होइन। त्यसको मतलब के हो भने राजाले सबै प्रजालाई अथवा सबै नागरिकलाई समान रूपले हेर्नु हुँदो रहेछ भन्ने कुरो प्रमाण मात्र हो मेरो लागि चाहिँ नि। किन मलाई अराइएको हो, तर अराउनखेरि त तँ गएर चाहिँ नि मतलब के भने त्यहाँ गएर फाइट गर भन्दाखेरि त मलाई त त्यो फाइट गर्ने चाहिँ सबै दस्तावेज उहरू त दिनुपर्छ नि त, साजबाज दिनुपर्छ नि, गुलेल दिनुपर्छ कि बन्दुक दिनुपर्छ कि खुकुरी दिनुपर्छ कि मान्छे दिनु न त तिमी जाऊ भएर भनेर त मैले जाने कुरो भएन। म पनि त म्याच्योर भइसकेको मान्छे, आजभन्दा 20-22 वर्ष अगाडि कुरा न है, म 60 वर्ष नागिसकेको मान्छे त्यतिखेर जतिखेर उहाँले भन्नुभयो त भने अब मलाई त आधिकारिक रूपमा उहाँले
60 वर्ष कहाँ नाग्नु भएको थियो, थिएन होला,
किन अब आजभन्दा तपाईँको चाहिँ नि के अरे
58 भनेपछि।
57 58 त्यही होला। एनिवे जे पनि 50 नागिसकेका थिएँ, आधा शताब्दी नागिसकेका थिएँ। अब मेरो पनि त एउटा जिम्मेवारी हुन्छ होइन। अब राजाले जा भन्ने बित्तिकै म कुदेर चाहिँ जङ्गल जाने कुरो पनि भएन, फेरि उनीहरूले पत्याउँछन् पत्याउँदैनन् होइन। होइन राजाले साँच्ची नै मतलब गरे भए मलाई बन्दुक दिनुपर्थ्यो कि खुकुरी दिनुपर्थ्यो कि साजबाज दिनुपर्थ्यो कि मान्छे दिनुपर्थ्यो कि ग्रुप दिनुपर्थ्यो कि, ल यस किसिमबाट तिमी जाऊ भने अब सायद जान्थ्यो होला। अनि मैले गफैको सुरुमा भनेको जस्तो लाग्यो, म पनि चुप लाएर बसेँ। र तर राजाले चाहिँ सिरियस के भन्यो भने ऊ पनि उनीहरू पनि नागरिक हुन्, उनीहरूलाई किन चाहिँ मतलब पोलिटिकल मेन स्ट्रिममा नल्याउने। सायद मलाई भने जस्तो राजाले धेरै ठाउँमा भन्यो होला नि, त्यही सन्दर्भमा मलाई बोले, अब म साक्षी छु
तर ज्ञानेन्द्र सर चाहिँ त्यो किसिमको कुराकानी भएन भनेर उहाँले भन्नुभएको थियो क्या। उहाँ चाहिँ अलि निरङ्कुश शैलीकै हुनुहुन्थ्यो, उहाँसँग त्यो संवादै भएन।
होइन। ज्ञानेन्द्र बरु ज्ञानेन्द्र निरङ्कुश हुँदै होइन, उहाँ जस्तो सहनशील, उहाँ जस्तो सज्जन, ज्ञानेन्द्र जस्तो है मैले भने, उहाँ जस्तो इन्टेलिजेन्ट, उहाँ जस्तो विचारवान, उहाँ जस्तो मतलब सिम्पल मान्छे नै छैन। ल अब साँच्ची नै ज्ञानेन्द्र चाहिँ वीरेन्द्रलाई दाँच्ने हो भने ज्ञानेन्द्र अझ माथि मलाई लाग्छ, बाँचेर मैले भने होइन, मलाई त्यस्तो लाग्छ। किन मैले सबैलाई सङ्गत गरेँ नि, मैले राजा मतलब के भने युवराजसँग नि सङ्गत गरेँ होइन, युवराजको चाहिँ तौर तरिका नि हेरेँ र मतलब के भने ज्ञानेन्द्र सरकारसँग नि सङ्गत गरेँ, वीरेन्द्र सरकारसँग सङ्गत, राजा महेन्द्र सरकारसँग नि सङ्गत त गरिनँ, उहाँसँग भेटेँ मात्र मैले, अरूसँग त कामै गरेँ मैले।
अब के सक्यो त गणतन्त्र? लगभग लगभग सबै ठाउँमा प्रदर्शन त्यस्तै छ
होइन। गणतन्त्र सकिने नसकिने भन्नुभन्दा राज संस्था स्थापना हुन्छ, यही गणतन्त्रमा राज संस्था स्थापना हुनसक्छ पनि हुनसक्छ।
यही गणतन्त्रमा। कसरी?
होइन, गणतन्त्र भने राजा नहुने मात्र गणतन्त्र हो र गणतन्त्रमा राजा हुँदैन। गणको चिफ को त गणाधिपति, अधिपति त एउटा हुनु पऱ्यो नि। त्यस कारणले राज संस्था राखेर पनि यिनीहरूले गणतन्त्र भन्न सक्छन्, त्यो अलि नसुहाउँदो। नेपालमा त जस्तो किसिमको राजनीतिक व्यवस्था पनि लन्च गर्न सकिन्छ कि, सानो देश सानो ठाउँ, धेरै चाहिँ आकाङ्क्षी मान्छे पनि छैनन्। यी दुई चारजना 8-10 जना 50 जना 100 जना जति चाहिँ पैसा कमाउने र विदेशी का दलालहरू छन्, तिनीहरूलाई लगेर खोरा थुन्ने बित्तिकै छिद्यो, के पनि छैन यहाँ। आनन्दका मान्छेहरू छन्, भजन गर्छन्, बस्छन्, देवताको पूजा गर्छन्, राजाको पूजा गर्छन्, बस्छन्। गणतन्त्रै भन्दा नि के फरक पर्छ? प्रजातन्त्र गणतन्त्र भने के फरक होला? ल विचार गर्नुहोस् त, कुरो एउटै हो।
कुरो एउटै भयो होइन? होइन, यो आन्दोलनले अब के नेताहरू अब जेल जान्छन् त?
होइन, जेल जानेमा त कानुन अनुसार जानु पऱ्यो नि। त्यो यसै कसैले कसैलाई हेर्नुहोस्, एउटा कुरो
यिनीहरूले राम्रो गरेन, भ्रष्टाचार गर्यो भनेर त अनिखेरि चाहियो नि त राजा, अनि यिनीहरूले जेल हाल्नु पऱ्यो नि त त्यहाँ।
हो, त्यसको लागि त होइन, त्यो जेल हाल्न त यसै हुँदैन नि त, कानुन अनुसार जेल हाल्नु पऱ्यो नि। जस्तो के गर्नुपर्छ भने राजा संस्था स्थापित भएपछि एउटा प्रधानमन्त्री त यिनीहरूमध्ये एउटा हुन्छन् नि, यिनीहरू होला नि, यिनीहरूमध्ये एउटा होला नि, बा एउटा कुनै एउटा मान्छे होला, बाहिरको मान्छे होला।
यिनीहरूमध्ये एउटा हुन्छ, के फाइदा भयो?
राजा होइन, राजा प्रधानमन्त्री हुने कुरा त भएन नि त।
यिनीहरूबाटै भयो भने त कामै भएन नि।
हामी नागरिकमध्ये एउटा होला भन्नुहोस् न, या नवराजजी हुनुहोला, या केशरबहादुरजी हुनुहोला, होइन, यिनीहरूमध्ये मात्रै भोलि शेखर आउन सक्छ, शेखर कोइराला, जो पनि यिनीहरूमध्ये कोही आउन सक्छ नि, होइन?
होइन, दलबाटै भयो भने त काम भएन नि त। दल को?
भोलि गगन आउन सक्छ, भोलि विश्वप्रकाश आउन सक्छ, भोलि चाहिँ ऊ त्यो तपाईँको चाहिँ के अरे यो के अरे उसबाट फुटेको के एमालेबाट फुटेको
समाजवादी माधव नेपाल
होइन, माधव नेपाल त हुँदैन। माधव नेपाल त तपाईँको चाहिँ नि क्रिस्चियनमा बिकिसकेको रहेछ, अहिले पो थाहा भयो त। ऊ त क्रिस्चियनबाट चाहिँ मतलब उत्पादित मान्छे रहेछ कि माधव नेपाल।
हो र? माधव नेपाल हो र?
त्यो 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 तपाईँको कोरियन क्रिस्चियनिटी छैन, त्यसको त तपाईँको 25 चोटि ऊ चाहिँ त्यो सम्मेलनमा भाग लिएर छ, अहिले भर्खर निस्किँदैछ कुराहरू। त्यसैले
क्रिस्चियनलाई नेपाल ल्याउनु त गिरिजाबाबु रहेछ नि त, त्यो होली वाइनवालालाई।
हो त। त्यो गिरिजाबाबु त पूर्ण रूपले चाहिँ तपाईँको क्रिस्चियन रहेछन् कि, उनले कहिले पशुपति गएको पनि हामीले थाहा पाएनौँ, पूजा पनि गर्दैन थिए। बिहान सबेरे चाहिँ रक्सी के मतलब तपाईँको चाहिँ नि कफीमा चाहिँ ब्रान्डी हालेर खान्थे।
सङ्गत पनि कस्तो गर्नुभएछ तपाईँले? अनि
अब खाने मान्छेलाई खाने भएर भन्न नमिल्ने मैले, अब कसैले सिकाइदियो होला नि। अब ऊ बेला खान नपाएको, अब हुस्की ब्रान्डी खान नपाएको, अब प्राइम मिनिस्टर भएपछि त अनेक हुस्की ब्रान्डी आउँछ नि त लेभल लेभलका। होइन गिरिजाबाबु बिहान कफीसँग चाहिँ नि आधा 30 ml अथवा 20 ml मात्रै ब्रान्डी हालेर खाएपछि दिनभरि जिउ गर्मी हुन्छ, आनन्द हुन्छ, काम गर्न सकिन्छ, फुर्ती आउँछ भनेर सिकाइदियो होला। खान्थे उनी, बिहानै खान्थे, बिहानै खान्थे, बिहानै अँध्यारोमै खान्थ्यो अझ।
बिहानै खान्छ भनेपछि यो 15 गते वार्का पार हुन्छ
हुँदैन,
के भयो तपाईँले?
धक्का चाहिँ हुन्छ, एक धक्का चाहिँ जान्छ। धक्का त लगभग अलिअलि ऊ चल्न थालिसकेको छ, चलायमान हुन थालेछ, अलि भूकम्पको चाहिँ स्टार्ट भएको छ।
भूकम्प आउनु थालेछ
15 गते एकचोटि धक्का हान्छ है, र वैशाख जेठ त्यो अलिक टाइम त लाग्छ नि। अब यिनीहरूको एक्सनमा भर पर्छ। एउटा कुरो चाहिँ के तपाईँले बुझिराख्नुहोस् भने हाम्रो नेपालमा अहिले सबैभन्दा केटाकेटी चाहिँ मतलब परराष्ट्र मन्त्री भनेको अहिले रहेछन् है, केटाकेटी के
आर्चु राणा
किनभने नि उनी भारतबाट फर्किने बित्तिकै एउटा कुरो के बोल्यो भने भारतले कुनै पनि व्यवस्था बदल्ने अहिले सिद्धान्त अथवा टाइम राखेको छैन भनेर भन्नुहुन्छ। परराष्ट्र मन्त्रीले चाहिँ विदेशबाट गएर आउँदा
पत्रकारले सोधे अनि
अनि सोचेर भन्नुहुन्छ, बोल्नु हुने कुरा हो त्यो, त्यो त केटाकेटी कुरो भएन। यसको मतलब उनलाई के थाहा रहेछ भने सबै चाहिँ नि मतलब के भने कार्यक्रम उथलपुथल भारतबाट हुँदो रहेछ भन्ने कुरा परराष्ट्र मन्त्रीले आफ्नै मुखबाट बोलिन् नि त। भने हामी कति कमजोर रहेछौँ
अनि भारत सुन्नु न, भारतबाट नभइदिएको भए यो किसिमको माहौल बन्थ्यो त?
हो। नो नो, त्यो सुन, त्यो ह्या तेरे सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, त्यो कुरो हुन्छ भनेर थाहा पाएर पनि हामीले पचाएर बसेका थियौँ, तर उनले फुस्काइदिए, धोती फुस्काइदिए, सिद्ध्याइदिए।
बन्दै बन्दैन थियो नि। तपाईँ हामीले कति कति बहस गऱ्यौँ। त्यो जे होस्, नेपालमा रौँ पनि हल्लिँदैन भने भारतले नचाहिकन।
तर होइन, त्यसो नभन्नुहोस्, राजा महेन्द्रको टाइममा भारतले चाहेर के पनि भएन, त्यो त हामीसँग प्रमाण छ नि।
कहाँ
यहाँ नेपालमा
त्यो सेना राखेको छ के त?
भारतले के अरे
त्यो सेना राखेको छ के त? 17वटा पोस्ट।
थियो।
त्यो चाहिँ कसले चाहेर?
ह्या तेरी 17वटा पोस्ट त सुन्नुहोस् न, 17 पोस्ट राखेर 17 पोस्ट निस्क्यो पनि त, तपाईँलाई थाहा छैन।
चाइनाले चाहेर निस्क्यो। तर
त्यही एउटा लिम्पियाधुरामा बाँकी थियो, त्यो लिम्पियाधुरा खाइदियो। अहिले चाहिँ यिनीहरूलाई एमालेलाई किनेर राजा महेन्द्रले चाहिँ मतलब के भने बेचे हो र लिम्पियाधुरा पोस्टमा चाहिँ छोडिदियो, एउटा पोस्ट छोडिदियो। त्यस कारण यस्ता कुरामा तपाईँ नभन्नुहोस्। भारतले राजा महेन्द्रको टाइममा एकचोटि होइन सयौँचोटि एट्याक गर्यो, तर उनको डिप्लोमेसीले, उनको तौर तरिकाले, उसलाई सिचुएसनले, यो पशुपतिनाथले नै भनौँ अथवा उनको बुद्धिले भारतबाट अलग गरेर अलग स्थापित गरे राजाले, राजा महेन्द्रले। त्यो राजा महेन्द्र पछि त म राजा वीरेन्द्रमा त त्यो किसिमको राजा महेन्द्रको जस्तो क्वालिटी पनि थिएन, त्यति डिप्लोमेसी पनि थिएन। उहाँले त्यो राजा महेन्द्रको चाहिँ क्रियाकलाप र कामबाट उहाँले आफ्नो शासन व्यवस्था सञ्चालन गर्नुभयो। अब अहिले बिग्रियो। अब अहिले हेर्नुहोस् कस्ता परराष्ट्र मन्त्री ए भारतमा गएर आएको, अहिले व्यवस्था बदल्ने उनीहरूको विचार छैन। ल त्यस्तो पनि मतलब बोल्नुहुन्छ। यसको मतलब हामी त यति विक रहेछौँ, हामी त परनिर्भर रहेछौँ भन्ने कुरा अहिले सबैले बुझे बुझेन, त्यही काङ्ग्रेसले बुझ्यो।
त्यो परनिर्भर हिजो पनि त्यही हो नि त भने 36 सालमा तपाईँको 36 सालदेखिको हेर्नु न,
होइन होइन, ए बाबा सुन्नुहोस्, त्यो भए पनि बोल्नु हुँदैन कि, त्यो भए पनि ओहदाको मान्छेले बोल्नु हुँदैन। हामीले तपाईँले बोल्दा ठिक छ, मैले बोल्दा ठिक छ, तर सत्तामा बसेको परराष्ट्र मन्त्रीले बोल्ने कुरा हो, केटाकेटी जस्तो कुरा गर्ने हो, 5 कक्षामा पढ्ने केटाकेटीले त्यति बोल्दैन भाइ, के कुरा गर्नुहुन्छ तपाईँ? विक हुने नेसनको पोलिसी नै विक हुने चाहिँ काम गर्नुहुन्छ। त्यो
त्यो पत्रकारले सोधेको प्रश्न चाहिँ के हो त फेरि?
सुन्नु न, त्यो हो भने अहिले तपाईँको ऊ पनि त्यस्तै हो।
अनि पत्रकार पनि देशद्रोही रहेछ त।
अब त्यो त तपाईँको अहिले प्राइम मिनिस्टरले तुरुन्तै चाहिँ नि पत्रकारलाई पनि उसलाई पनि एक्सन लिनुपर्ने कि तिमी परराष्ट्र मन्त्री बन्ने लायक होइन रहेछौ, हाम्रो देशको चाहिँ इज्जत आबरू सबै सिद्ध्याइदियो भनेर त्यति कुरामा चाहिँ नि या त उसले बोलेको होइन भन्नु पऱ्यो, उसले बोले हो,
केपी ओलीले देखाइदिन्छु भनेको छन् रे, अब सदनमा बोल्छु भनिरहेको छन् रे होइन।
बोलुन् न त, बोलुन्
अब के केपी ओली जान लाग्यो भने घाम ताप्नु?
होइन। घाम ताप्ने जालान बा मतलब के भने कुनै चाहिँ अब उनको टावरमा चाहिँ अब जेल बनाउने पनि भनिरहेका छन्, उनले बनाएको टावरमा होइन। त्यही
दुर्गा दाई प्रधानमन्त्री भएपछि बनाउने होला नि, दुर्गा प्रसाई प्रधानमन्त्री भएपछि बनाउने होला।
दुर्गा प्रसाई बन्ला अथवा रामप्रसाद बन्ला, हरिप्रसाद बन्ला, किन दुर्गा प्रसाईको नाउँ लिने तपाईँ अहिले?
दुर्गा प्रसाईलाई बनाउनु पर्छ प्रधानमन्त्री।
हो र?
मेरो त अभियानै छ, किनभने अब अमेरिका जस्तो राष्ट्रमा एउटा व्यापारी, ट्रम्प जस्तो व्यापारी प्रधानमन्त्री भए पछाडि अहिले के अरे राष्ट्रपति भए पछाडि अहिले हेर्नु त त्यहाँ चेन्जेस डिसिजन हेर्नुहोस् त, क्विक डिसिजन।
के त
दुर्गा दाई भनेको त्यो क्यालिबरको मान्छे हो क्या।
हो र? त्यो मलाई थाहा छैन, तपाईँलाई थाहा होला।
ल
अब नाम लिएर कुरा नगर्नुहोस् न, म कसैको पक्षधर छैन, म
म त दुर्गा दाईको पक्षधर हो।
नेपाल माताको पक्षधरमा छु। जसरी हुन्छ नेपाल माताको चाहिँ मतलब के भने इज्जत आबरू रहनुपर्छ र यो देश चाहिँ मतलब के भने राम्रो सञ्चालित हुनुपर्छ र जनताकै छोरो कार्यकारी प्रमुख हुनुपर्छ फेरि, चाहे जोसुकै होस्, राजा कार्यकारी प्रमुख होइन।
जनताको छोरालाई बनाएर कहाँ हुन्छ? यिनीहरूले नसकेर त राजा आऊ देश बचाऊ भन्नु पऱ्यो होइन। फेरि नचाहिँदो कुरा नगर्नुहोस् तपाईँ, आफ्नै कुरामा गल्ती कुरा बोल्नुहुन्छ तपाईँ।
त्यो ठिक छ, ए तेरिका नचाहिने सुन्नु, त्यो ठिक छ, गल्ती कुरा गरे तपाईँ लेखेर राख्नुहोस्, राजा कार्यकारी प्रमुख यो देशमा 10 वर्ष हुँदैन, लेखेर राख्नुहोस्। आज कहिले भने मैले 81 सालमा भने, ल लेख्नुहोस्, ताकत छ भने प्रचार गर्नुहोस्। 10 वर्ष यो देशमा राजा कार्यकारी प्रमुख हुन सक्दैन,
सेरेमोनियल किङ मात्रै हो,
त्यति भयो भने भाग्य हाम्रो
नत्र अब यिनले त अनिखेरि यत्रो सिद्ध्यायो भनेर हामीलाई राजाको विकल्प चाहियो। अनि राजा कार्यकारी भएर झ्याम झ्याम एक्सन लिने ठाउँमा पुगेन भने त कहाँ हुन्छ?
होइन। राजा कार्यकारी प्रमुख हुनको लागि त्यो बेग्लै माहौल चाहिन्छ। त्यो अर्को चाहिँ एपिसोडमा तपाईँलाई बताउँला, अहिले यसैमा डिस्कसन नगरौँ। मैले तपाईँलाई एउटै कुरो भने, राजा वर्तमानको अवस्थामा, वर्तमान सिचुएसनमा राजा कार्यकारी प्रमुख हुन सक्दैनन्, यति हो भने।
ल, thank you very much.
हस् हस्, धन्यवाद।